नमस्ते सेवारो मित्रहरू, आज चाहिँ हामी लप्सीबोटे लिङ्गदम लाजे हाम्रो समूह गठन भएको यो दोस्रो स्टेपमा छौँ। पहिलो महिना हामीले यसलाई विगठन गरेको छौँ अनि मतलब गठन गरेपछि यो चाहिँ दोस्रो हाम्रो भयो हैन, दोस्रो महिनाको सुरुवात भएको छ। र आज चाहिँ हामीले गरेको कार्यहरू तपाईहरुलाई देखाउन चाहन्छौँ हैन। हाम्रो काकाहरू यहाँ हुनुहुन्छ, उहाँहरूको कुरा सुनौँ।
सबैलाई सेवारो।
यो हाम्रो लिङ्गदम समाजको बारेमा थोरै काकाले बोलिदिनुहोस् त।
हामीले यो लप्सीबोटेमा लिङ्गदम समाज गठन गर्नुपर्ने किन भयो भने यस गाउँमा लिङ्गदमहरू हामी मिलेर केही नयाँ काम गर्नुपर्ने आवश्यकता देखियो। यसैले हामी दाजुभाइ लप्सीबोटेबाट बाहिर गएका र लप्सीबोटेमै रहने हामी लिङ्गदम अर्थात् फङद्रामभित्रकै लिङ्गदमहरू एक भएर सामाजिक कार्यमा अगाडि जुट्ने र हाम्रो संस्कृति, हाम्रो परम्परालाई बचाउने, टेवा गर्ने र हाम्रो गाउँलाई अरूभन्दा विकसित कसरी बनाउने, भिन्न कसरी बनाउने भन्ने विषयमा छलफल भए पश्चात लिङ्गदम समाज गठन गरेर अगाडि जाउँ त्यसो भए भन्ने हाम्रो एकमत आएर हामीले यो लिङ्गदम समाज गठन गरेका हौँ। र आगामी दिनमा यसले समाजमा केही नयाँ कामहरू गरेर देखाउनेछ र इलाम नपा 12 को अरू गाउँहरूमध्ये यो गाउँमा तपाईहरू घुम्न आउँदा या डुल्न आउँदाखेरि नौलो या भिन्न अनुभव गर्नुहुनेछ। अहिलेलाई मैले यति नै भन्न चाहेँ। यसको लागि हामीले हल्का मासिक बचत समेत सङ्कलन गर्न थालेका छौँ। यसलाई हाम्रो सांस्कृतिक बाजागाजा जस्तै के, च्याप्रुङ इत्यादि लिम्बू गरगहना खरिद गर्नेमा खर्च गर्नेछौँ भन्ने र तपाईहरूले यति जानकारी गराएँ।
बाजे सेवारो। यो लिङ्गदम समाज यो चाहिँ लप्सीबोटे लिङ्गदम लाजे भनेर हामीले नाम राखेको छौँ हैन। तपाईँको विचार गर्नुहोस्।
फङ्राम लाजे फाङ ओकर र अनुगा चाहिँ ओकर र नुसाफु तेङचुम हेक्याङ यो के अनि लछि थरी हरन ननक थुदुक yung phang को यो उदङब संलग्न ओकर र पोङमङ चुममङ सुमसिङमङ को यो तगी केरेछिङब पान्थाङ केमा पान्थाङ याङथो ओकर र चम्मदेमङ पङफे थाङफे ओके चोकमा गेर अब निवा पोख्याङ को यो अरू असोज 2 गते याङथो कुबुङ युङ नावा हेक्याङ अरू हेक्याङ यो केटा फानु अनि युङ क्या हेक्याङ लछि निउ अहेन ते अङ ल हेम्रा पातुङ हेक्याङ कुबे सुबुङ बारो सुवारो
हजुर, सिधा बस्नु। ल, thank you. हाम्रो भाइ चाहिँ यता सचिव पनि हुनुहुन्छ। भाइ सेवारो, थोरै आफ्नो परिचय राख्नुहोस्, नचिने साथीले पनि चिन्नुहुन्छ।
हजुर नमस्ते, म राजकुमार लिङ्गदम, लप्सीबोटे फङ्द्राङ। र हाम्रो चाहिँ यो के हो भने हाम्रो दाजुभाइ
याक्थुङ बाँधाउनु पातो
यो लप्सीबोटे फङ्द्राङबाट अन्तै पनि बसाइसराई गएर जानुभएको दाजुभाइहरू सबैलाई हामी एकमुष्ट रूपमा समेट्ने भन्ने एउटा हैसियतले हाम्रो सानो समाज तयार गर्दैछौँ।
सर्टकटमै
धन्यवाद।
मेरो नाम चाहिँ सरोज सुब्बा भनेर चिनिन्छ। हामी चाहिँ खासमा चाहिँ अब यो हाम्रो थोरै कल्चरहरू, थोरै संस्कारहरू लोप हुँदै गएकोले गर्दा हामी यो थोरै यो संस्कारहरू पनि खोज्दै दाजुभाइ जुटेर थोरै केही संस्कारहरू पनि खोजौँ, नजानेको कुरा सिकौँ भन्ने हाम्रो थोरै सरसल्लाह भएको कारणले गर्दा चाहिँ हामी थोरै यो समूह गठन गरेर
बह पैसा अन्त याक्थुङ खाता नङ हेक्याङ बगो यो हो पैसा नङ खाता नङ गर्दैन।
अहिले चाहिँ भाइ कोषाध्यक्षमा होइन?
कोषाध्यक्ष हौँ।
ओके, ल भाइ धन्यवाद। आजको जानकारी लगभग यति नै है। अब हामीले आजैदेखि पेज पनि क्रिएट गरेको छौँ। पेजको नाम चाहिँ लप्सीबोटे लिङ्गदम लाजे भनेर भनेको छौँ। लिङ्गदम लाजे भन्नुको मतलब हाम्रो लप्सीबोटेले मात्रै समेट्ने भन्नुभन्दा पनि साङ्गरुम्बादेखि लिएर अथवा हाम्रो लिङ्गदम परिवारहरू कहाँ कहाँ हुनुहुन्छ सबै लिङ्गदमहरूको लागि हामीले समेटेर गर्ने कोसिस गरेको छौँ होइन।
त्यसले गर्दाखेरि एक ठाउँको लिङ्गदम मात्रै होइन, सबै लिङ्गदमहरू पनि जोडिन सक्नुहुनेछ। एउटा लप्सीबुटी नामले हाम्रो लिङ्गदम दाजुभाइहरूमा विवाद नआओस् भन्न चाहेँ मैले है। र हाम्रो दोस्रो मासिकको बैठक आज हामीले सुचारू गरेर यो सबै जानकारीहरू तपाईँलाई दिइराखेको अवस्था छ। र यो भिडियो हेरेर तपाईँहरूलाई लागेको कमेन्टहरू तपाईँहरूले छोड्न सक्नुहुनेछ, होइन। र केही कुराहरू तपाईँहरूले सोध्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर, होइन, मेरै फोन नम्बर पनि तपाईँले लिन सक्नुहुन्छ, 970934476, होइन। र फेरि पनि एकचोटि भने, हाम्रो यो संस्थाको नाम, लिङ्गदम संस्थाको नाम चाहिँ लप्सीबुटी लिङ्गदम लाजे रहेको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।